Welcome to my YouTube channel साथीहरू, गुड मर्निङ। सर्वप्रथम आज भने तपाईहरुकै जिज्ञासालाई, तपाईहरुकै कमेन्टलाई मध्यनजर गरेर एउटा बबाल खालको हैन, एउटा हैन दुईटा बबाल खालको गाडी लिएर आइसकेको छु। गाडी रहेको छ महेन्द्र कम्पनीको 4x4 मा, दुईटै गाडी 4x4 गाडी हो है। अनि टक्क भ्लग सुरु गर्नुभन्दा अगाडि मेरो चाहिँ फेरि टक्क चस्मै लाउने बानी छ, साथीहरूलाई थाहै छ किनकि मसँग चस्मा छ हैन। टक्क चस्मा लाएर अब भ्लग चाहिँ सुरु गर्ने तर्खरमा छु साथीहरू। अनि मेरो सब्सक्राइबर छ यहाँनिर। बाबु तिमी मेरो सब्सक्राइबर हो कि होइन लु भन त?
हो, म त अङ्कलको धेरै भ्लग हेर्छु, लाइक सब्सक्राइबहरू गरिदिन्छु। भ्लग चाहिँ राम्रै लाग्छ मलाई।
हो? कति भयो तिमीले मलाई सब्सक्राइब गरेको?
कोही सब्सक्राइब त छैन, लाइक मात्रै हो, लाइक चाहिँ गरेको।
लाइक गरेको छ? ल ल, अरूलाई पनि यसो अङ्कलको लागि सब्सक्राइब गरिदिनु भन त।
अङ्कललाई पनि सब्सक्राइब गरिदिनु होला साथी हो।
हस्, धन्यवाद भन।
धन्यवाद।
ल धन्यवाद भाइलाई है। अनि अब हामी चाहिँ सुरु गर्छौँ साथीहरू। गाडी चाहिँ 4x4 Mahendra कम्पनीको टक्क गाडी हो है। लिकमा एकदम मस्त राजा पाराले बसिरहेको नि त यो गाडी त, फेरि राजै हो साथीहरू है। टक्क पहाडी किङ। यो चाहिँ 2008 मोडलको गाडी, फोर व्हील ड्राइभमा रहेको गाडी है। गण्डकी अञ्चलमा छ। गण्डकी अञ्चलको साथीहरूले लिनुभयो भने एकदमै बेटर हुन्छ है साथीहरू। गण्डकी अञ्चलमै रहेको छ है। गण्डकी अञ्चलतिरकै साथीहरूले लिनुभयो भनेदेखि यो अञ्चलीकरण गरिराख्नु पनि यताउता झ्याउ यताउता के हुँदैन। यो गाडी चाहिँ मस्त बबालै छ, 2008 मोडलको है साथीहरू। 2008 मोडलको 4x4 मा है। पछाडि मस्त पाल लगाएको गाडी, तपाईँको चाहिँ पहाडको जस्तो सुकै बाटोमा मजाले 4 गियरवाला गाडी हो साथीहरू। सिट पनि बबालै बनाएको रहेछ हौ साथीहरू। आमामा लोहै लोहै बनाएको छ है साथीहरूले। टक्क ल ल त ल है ल है ल है ल है। सिट त आमामामा माथि सिलिङ पनि त नि बबालै हान्दैछ त हौ साथीले त। आमामामा पहाडमा चल्ने भएपछि यतिको चाहिँ हुनुपर्छ है। अनि साथीहरू ल यहाँ मुनि पनि बवाल रहेछ, पुछपाछ गरेर धुइधाइ गरेर चट्ट बनाएपछि यसमा चाहिँ गियरमा हल्का केही समस्या आयो भएर होइन, गियर फ्याल्ने भएको भएर यसको गियर नफ्याल्ने बनाएको रहेछ हिजो। अनि नफ्याल्ने बनाएपछि यसको कभरहरू र फोर व्हील लिभरहरू हाल्नको लागि बाँकी रहेछ साथीहरू। हिजोको भ्लगमा पनि मैले भनेको थिएँ, यहाँ चाहिँ गाडीमा केही कमी कमजोरी होइन, गाडीमा केही समस्याहरू छ भनेदेखि हामी त्यतिकै समस्या भएकै गाडी बेच्दैनौँ। हाम्रो चाहिँ इमेज चाहिँ डाउन बनाउन चाहन्नौँ होइन। हामीले चाहिँ यस्तो अब समस्या आइराख्ने गाडी बेचौँला, भोलि तपाईँ बिच बाटोमा गएर अल्पत्र पर्नु होला होइन। तपाईँले त हामीलाई कराउनुहुन्छ, तपाईँले अरू मान्छेलाई सुनाउनुहुन्छ होइन। त्यसरी नै हाम्रो इमेज डाउन हुन्छ। त्यसैले हामीले चाहिँ गाडीमा आएको समस्याहरू पहिले नै बनाएर मात्रै तपाईँहरूलाई दिने भए भएर यसको चाहिँ बनिसक्यो हो। अब यो कभर मात्रै हाल्नु बाँकी छ साथीहरू। फोर व्हील ड्राइभमा रहेको 2008 मोडलको गाडी तपाईँलाई मात्र 5,50,000मा अफरमा आइसकेको छ साथीहरू। देउताकै बोली हुँदैन, मूल्य अझै घट्छ, सुटुक्क आउनु होला है साथीहरू। 5,50,000मा पनि घट्छ साथीहरू होइन। फोर व्हील ड्राइभमा रहेको छ अनि 2008 मोडलकै साथीहरू। तर तपाईँहरूले 2008 मोडलमा यो खालको चाहिँ नि हेडलाइट, यो खालको बम्पर लुक्स कसरी भयो भन्नु पनि होला, कतिपय साथीहरूले थाहा पनि नहोला। यो चाहिँ मोडिफाई गरेको हो, नयाँ मोडलको जस्तो बनाएको होइन। अहिले देखाउँछु तपाईँहरूलाई यो 2008 मोडलमा कस्तो हुनुपर्ने बम्पर र हेडलाइट भनेर पनि है साथीहरू। गाडी पछाडि मजाले सामान बोकेर हिँड्नको लागि खत्रै छ, बबालै छ है। पाँचैवटा टायर राम्रो छ साथीहरू। आवश्यक इच्छुक साथीहरूले बायोमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउनु सक्नुहुनेछ। यो रह्यो 2008 मोडलको पिकअप है साथीहरू। तपाईँहरूले सोध्नु भएको थियो सस्तो खालको पिकअप छ कि छैन भनेर, सस्तो खालको देखाइसक्यो। त्यसै गरी तपाईँहरूलाई अर्को देखाउँछु, अर्को सस्तो खालको पिकअप 4x4मै 2011 मोडलको है साथीहरू। यी अघि भर्खरै भनेको थिएँ मैले तपाईँहरूलाई, यसको चाहिँ चारपाटे हेडलाइट छ, बम्पर पनि न्यू मोडलको जस्तो छ यसको चाहिँ होइन। तर कम्पनीबाट आउने चाहिँ यो खालको हो हेडलाइट र बम्परहरू होइन।
अनि यो चाहिँ 2011 मोडलको, यो पनि बिक्रीमा हो साथीहरू है। यो चाहिँ मोडल 11 छ, तर गाडीमा अलिअलि टचअप कलरहरू हान्नुपर्ने छ। चलाउनु त यसरी नै चलाइरहेको छ, यतिकै नै पैसा कमाइरहेको गाडी हो है। तैपनि अलिकति राम्रैसँग चलाउनुको लागि चाहिँ अलिअलि कलरहरू टचअप गर्नुपर्ने छ यसलाई। कन्डिसन चाहिँ राम्रो नै छ साथीहरू फेरि हैन। कन्डिसनको कुरो गर्नुपर्दा चाहिँ कन्डिसन नै राम्रै छ हैन। बाहिरी आवरण मात्रै चाहिँ अलिकति छ्यास्सा मर्मत गर्नुपर्ने जस्तो देखिन्छ। सस्तो गाडी हो, तपाईँले यहीँ आफ्नै ग्यारेज छ, बनाएर लानु पनि सक्नुहुनेछ हैन। अनि 2011 मोडल गाडी माथि लिकमा रहेको त्यो गाडी पनि 2008 मोडलको है। त्यो चाहिँ टक्क पेन्ट सेन्ट गरेर चिटिक्क बनाएको छ। त्यो गाडी र यो गाडी महेन्द्र कम्पनीको दुवै फोर व्हील ड्राइभमा दुईजना ड्राइभर सहित दुईजना बसेर यात्रा गर्नु मिल्ने गाडी। अनि 2523 सीसी दुवै गाडीमा लोड बोक्ने क्षमता 1250 केजी है साथीहरू। अनि यसको चाहिँ टायरको साइजको कुरो गर्नुपर्दाखेरि 7/15 को टायर लाग्छ है। टायर चाहिँ अब कुन ब्रान्डको हाल्ने आफूमा भर पर्ने कुरा हो, आफूलाई जस्तो कम्फर्टेबल हुन्छ त्यो खालको हाल्ने हो साथीहरू होइन। अनि ढिलो नगरिकन यो 2011 मोडलको नि भित्रतिर हेरौँ के छ कसो छ। यो पनि के कम्ती हो साथीहरू, के कम्ती के, लु हेर्नुहोस् त। यो पनि भित्र बवालै बनाएर छ है, खतरै छ। मौकाको फाइदा उठाउनुहोस्। फोर व्हील ड्राइभमा चाहिने साथीहरूले कन्ट्याक्ट गरेर आउनु होला। यो पनि बिक्रीको लागि बसिरहेको गाडी हो है। बसिरह भन्दा नि हिजो ल्याएको थियो, हिजो ल्याएर आज चाहिँ मैले टक्क भ्लग बनाएको छु। आवश्यक र इच्छुक साथीहरूले कन्ट्याक्ट गरेर आउनु होला। अनि गाडीको इन्जिन, गियरबक्स, क्राउन सबै एकदम ठिक छ, तपाईँ पनि चलाएर हेरेर चेक गरेर लान सक्नुहुनेछ। अब यसको पनि ढिला नगरिकन मूल्यको कुरा गरौँ। 2011 मोडलको यसको पनि मूल्य रहेको छ 5,50,000 नै है। मूल्य भन्ने कुरो चाहिँ नि घटिहाल्छ, मिलिहाल्छ है, ठ्याक्कै देउताकै बोली हुँदैन। आएर ट्याक्क बुक गर्नु होला, गाडी चेक गरेर पहिला लिनु होला है। गाडी राम्रो छ है साथीहरू। ल यही हो 2011 मोडल एउटा, 2008 मोडलको एउटा गाडी चाहिँ मैदानमा बिक्रीको लागि आइसकेको छ डल्लै होइन। तपाईँहरूलाई चाहिँ कुन चाहिँ मनपर्छ त्यही लिनु होला। यो गाडी चाहिँ अब गण्डकी अञ्चलकै साथीहरूले होइन, पोखरातिरको, काशी जिल्लातिरको, उतैतिरको साथीहरूले लिनुभयो भने राम्रो। यो चाहिँ बागमती अञ्चलमै छ, बागमती अञ्चलको सिरियल नम्बरमै छ साथीहरू। आज भने बोलेरो पिकअप होइन, बोलेरो पिकअप 4x4को भ्लग बनाई। कस्तो लाग्यो भ्लग, केही भिडियोमा कमी कमजोरी भेटियो भनेदेखि कमेन्ट गर्नु होला। अवश्य अन्य भ्लग बनाउँदाखेरि सुधार गर्ने छु र सुधार गरेर आउने छु। सस्तो गाडी छ होइन, पिकअप गाडी हो, सस्तो धेरै, फेरि गाडीमा चाहिँ केही समस्या छ कि भनेर दोमन नगर्नु होला। त्यस्तो काचाकुचु केही समस्या छैन, यो फ्रेस नै छ बडी पनि। यसको समस्या भने त्यही हो, अलि चलाए यतिकै चलाउँदा पनि भयो, हल्का आवरणहरूलाई पेन्ट गर्दाखेरि पनि भयो होइन, नगर्दा पनि भयो। आफूलाई कसरी चलाउने भन्ने कुरामा भर पर्ने कुरा हो। त्यसैले साथीहरू ढिला नगरिकन अब भने हामी छुट्छौँ। यसको मूल्य यो खालको छ, केही डिस्काउन्ट पाउनुहुन्छ भन्दै अब thanks for watching. अब अर्को भ्लगमा भेटौँला साथीहरू। Bye bye, see you.